ल सबैमा नमस्कार। म चाहिँ यो अहिले चर्चाको विषयमा आइरहेको यो हाइड्रो ढोरपाटन चाहिँ हाइड्रो पावरको बारेमा चाहिँ म मेरै घरबाट सोध्न चाहन्छु कि मेरो आमालाई। आमा, के छ ढोरपाटनमा हाइड्रो पावर बन्दा राम्रो हो कि नराम्रो हो ल भन।
ए छोरा, यहाँ त जमिनै छैन, औलम सेनसेना ढोरा काटै आलु लो जेन पाल्ने नबनाए ठिक छ।
किन त्यहाँ के के उत्पादन हुन्छ त नि?
सिमी हुन्छ, आलु हुन्छ, रोपेसी मकै पनि हुन्छ, पच्चिस मकै रोपेसी सागसब्जी हुन्छ, खानापिना बस्नेसम्म ठाउँमा हावापानी राम्रो छ। ढोरपाटनमा त नबनाएको राम्रो, म त रुई कोल पाल्छ र कोल के देला।
के छ के अरे बर्खामा चाहिँ ढोरपाटनमा बस्दा अलि डरको मर्दो हुन्छ कि अब बोबाङमा बस्दा चाहिँ एकदम डरलाग्दो हुन्छ तपाईँलाई?
ढोरपाटनमा बस्दा आनन्द हुन्छ, यहाँ बोबाङमा बस्दा बाढी पहिरो रुख बिरुख ढलिर उँभोबाट बाढी पहिरोले कालमा धस्किएर रुख घर सर धप्किउला भन् जस्तो झरी पर्छ।
के छ एकचोटि आलु रोपेपछि हिउँदोभरि चामल खान पुग्छ कि पुग्दैन?
पुग्छ, त्यहीले पुग्छ हामीलाई, नतर यहाँको मकैले त पुग्दैन।
ए त्यसो भए तपाईँको विचारमा नबनाउने सोचमा हुनुहुन्छ होइन र?
नबनाए खुसी हुन्छ। अब केले पाल्ने, हामी कहाँ गएर मर्ने त त्यो ढोरपाटनको बनाइदिएर।